शिवजीको रूप शरीरमा केही छैन, खाली भएको छाला शिवजीको।
शिवजीको रूप शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप। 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 बम बम भोला। शिवजीको रूप शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप। शिवजीको रूप शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप। जय हो। शिवजीको रूप शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप। शिवजीको रूप शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप। सम्झनालाई सजिलो शिवजीको रूप। सम्झनालाई सजिलो शिवजीको रूप। शिवाय। नमः शिवाय नमः शिवाय हाम्रो पोको चरण शिवाय। नमः शिवाय नमः शिवाय हाम्रो पोको चरण शिवाय। हाम्रो पोको चरण शिवाय। हाम्रो पोको चरण शिवाय।
भोले बाबा जगतको अधिपति परब्रह्म परमात्मा भगवानका सामूप्यमा आएर सारा देवगणहरू प्रार्थना गरे, पुकार गरे, प्रार्थना गरे। दक्ष प्रजापतिलाई जीवनदानका निमित्त प्रसूति आहीन भगवानले पुकार गरे, प्रार्थना गरे, हे प्रभु प्रदान गर्नुभयो। दक्ष प्रजापतिलाई जीवनदानका निमित्त परमात्माले प्रदान गराउनु भयो र आफ्ना सेवकहरूलाई आज्ञा प्रदान गराएर आज जगतको अधिपति भोले बाबा शिवजीका कृपाका प्रभावको कारणले दक्ष प्रजापति पुनर्जीवन प्राप्ति गर्दा भइरह्यो। तर नन्दीका वचनलाई सार्थकता प्रदान गराउनका लागि भगवानले बोकाको शिर जोड्ने आज्ञा प्रदान, तब त्यसमा पनि पछाडि परमात्माले सत्मार्गको उपदेश प्रदान गर्नुभयो र भोले बाबा शिवजी सतीलाई सम्झँदै सम्झँदै भगवान विभिन्न प्रकारका क्षेत्र भ्रमण गर्दै सवार भइबक्स्यो। लौ त महाराज, मैले हजुरलाई सती देवीबाट र भगवान शिवजीबाट वंश नचल्नुका चरित्र वृत्तान्त पाख्नमैमा, यो वंश चरित्र वृत्तान्तमा सतीका पाख्नमैमा प्रस्तुत गरे प्रभु भनेर सुखदेव स्वामी परीक्षित राजालाई नैमिषारण्य क्षेत्रमा शुद्ध शौनकादि मुनिहरूका माझमा प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ भन्ने समय कथा नारायण हरे हरे।
श्रीमद् भागवत महापुराणको, शंकर भगवानको
जय हो।
आदरणीय सदान भक्त, ओम जय जगदीश हरे प्रभु, जय जगदीश हरे, प्रभु का चरण उपासक
हरि का चरण उपासक
गति गति पार करे।
ओम जय जगदीश हरे।
मन को थाल बनो कोई माते,
ओम जय जगदीश हरे।
नित्य निरंजन निर्मल।
हर
ओम जय जगदीश हरे।
युग युग पालन गर्छौ अगणित रूप धरी।
प्रभु अगणित रूप धरे।
लीलामय रस विग्रह
लीलामय रस विग्रह।
करुणामूर्ति हरे।
ओम जय जगदीश हरे।
समता शान्ति प्रदाय सज्जन हितकारी।
प्रभु सज्जन हितकारी।
शरण शरण पाओ।
शरण शरण पाओ।
प्रभु भव भयहारी।
ओम जय जगदीश हरे।
भाव मनोहर देव साधक फलदायी।
प्रभु साधक फलदायी।
जीवन धन्य बनो प्रभु।
जीवन धन्य बनो प्रभु।
प्रभु पद सेवा मही।
ओम जय जगदीश हरे।
संयम सुर सरिता अविधार बनो।
प्रभु अविरल धार बहो।
जति जति जन्म भए पनि।
जहाँ जहाँ जन्म भए पनि।
प्रभुमा प्रेम रहो।
ओम जय जगदीश हरे।
प्रेम सहित सुभारती जसले नित्य गर्यो।
प्रभु जसले नित्य गर्यो।
दिन दिन निर्मल बन्दै।
प्रतिदिन पावन बन्दै।
त्यो भव सिन्धु तर्यो।
ओम जय जगदीश हरे।
ओम जय जगदीश हरे।
प्रभु जय जगदीश हरे।
प्रभुका चरण उपासक।
हरिका चरण उपासक।
गति गति पार करे।
ओम जय जगदीश हरे।
ओम जय जगदीश हरे।
ओम जय जगदीश हरे। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव। कृष्ण वासुदेवाय हर हर वासुदेव प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कर्पूरगौरं करुणामयं त्वमेव त्वमेव सर्वं मम देव देवः। ॐ जनेन जन्मय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः। सजन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां विदुर्लभानि। कल्पद्रुमाणि द्रवतानि तानि पुष्पाञ्जलिमय्येति सुखाय नित्यं। नानासुगन्धि पुष्पाणि यथा कल्भवानि च पुष्पाञ्जलि मया दत्त्वं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। सर्वेभ्यो देवी देवताभ्यो नमो नमः।
जय बोलो श्रीमद् भागवत महापुराण को, लक्ष्मी नारायण भगवान को, गणेश्वर भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, गंगा मैया को, सत्य सनातन वैदिक धर्म को।
सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। वरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् स्तुतममरगणैर्व्यग्रकृत्यं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं त्रिवेदि दिव्यचक्षुषे श्रेयः प्राप्तिनिमित्ताय नमः सोमार्धधारिणे। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। ॐ शान्तिः शान्तिः शान्तिः। चन्द्रशेखर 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 रक्ष मां। राम राघव राम राघव राम राघव पाहि मां। राम राघव राम। खै आवाज आएको छैन, किन चुप लाग्यो? सबै बोल। राम।
कतिलाई आउँछ, कति बेला आउँछ।
एउटा तरतिबले गर्नुहोस् है काम है। एउटा यहाँ आउनुहोस् त, एउटा
ओ सुशीला त्यहाँ गएर नि त्यहाँ के हो र हेर्नु। ओ त्यहाँ ट्र्याक्टर हालेर कति थोरै भयो अरे।
पाँच चल्छ नि, एक घन्टा बनाइदिया कोहीले।
त्यहाँ एक घन्टा बनाइदिएको कहिले कहिले हाल्नु।
कसलाई?
यहाँ लाग्यो यहाँ ल्याउनु वर्षा छ नि, यहाँ बस्यो।
पेटमा हुर्किरहेको बच्चामा परिराखेको छ। त्यो कुरा यी बाउ भएकालाई कसैलाई थाहा छैन। यो कुरा ध्यान दिनुपर्छ। म हमेसा भन्ने गर्दछु, यहाँ मध्ये बसेका जति धेरै जस्ता त आमा भइसके, बाउ भइसके, अब कसलाई संस्कार गर्ने, बुढा भइसके। तर तिम्रा छोराछोरी बुहारीहरू छन्, अझै युवती छन्, सम्झाउन सक्नु पर्यो। तिम्रो बुहारीलाई तिमीले सम्झाउन सक्नु पर्यो। तिम्रो पेटमा जो बच्चा आएको छ त्यसलाई त्यसको संस्कार नबिगार शिवपुराण पढ, भागवत पढ। पढ्न यदि जानेको छैनौ भने पनि, केही नजाने पनि बसेर ओम नमः शिवाय यो मन्त्रको जप गर, ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्न लगाऊ आफ्नै छोरी बुहारीहरूलाई। त्यसपछिको विद्या अभिमन्युले जान्न पाएन। चक्रव्यूहभित्र पस्नेसम्म त उसले उसकी आमाले सुनिराखेको हुनाले उसले अभिमन्युले सिक्यो, जान्यो। चक्रव्यूह भेदन गरेर बाहिर निक्लने विद्याको बेलामा अर्जुनले सिकाएको बेलामा अभिमन्युकी आमा निदाएको हुनाले त्यो जान्न पाएन, सुन्न पाएन। तिमीले कत्रो ठुलो गल्ती गर्यौ। ल हेर त, आज महाभारत युद्ध सुरु भयो। पुरा कथा सुनिसकेपछि त्यो गुफाको बाहिर एउटा परेवाको पक्षीले पूर्ण उदाहरणको लागि प्रतीक यसले के भन्न खोज्छ तिमीलाई भन्छु, तिमीहरूलाई भन्छु, आयो और त्यो भगवानसँग भन्छन् महादेवलाई, भगवान एउटा छोरो पाउने इच्छा छ, हजुरको कृपा भए छोरो पाउँथे, दया गर्नुहोस् महाराज, मलाई पुत्र चाहियो, छोरो चाहियो। एउटा रोग एउटा रोग खर्च गरे मान्छे छोरो पाउँछ।
2 लाख 22,000 हाल्यो। ए माथि हेर्नु नि माथि फोटो क्यामेरा फोटो
कथा सुनाउनु है त, थाहा छैन म कथा सुनाउँछु।
मेरो पनि निकाल्नु कसरी।
कसो गर्ने हो? यता जङ्गल छ, यहीँ बसौँ भने रात भयो भने लुटेरा आएर लुट्ने हो कि, अब पारी जाउँ भने खोलो बडो छ, कसरी जाने? त्यही खोलाको किनारा बसी बसिकन त्यसले भगवानसँग प्रार्थना गरेछ, गलेश्वर महादेवलाई प्रार्थना खाइसकेका छ। खाछै खाएको छैन भन त। अनि तिम्रो भुँडीभित्र सुगा पस्न सक्दैन, अनि तर्क गर्छौ कसरी पस्यो सुगा? यी सबै देखो पुराणका कथाहरू प्रतीकात्मक हुन्छन्, प्रतीकात्मक। जस्तो भनेको छ त्यस्तै नभएर त्यसले अर्कै अर्थ बुताउन खोजिराखेको हुन्छ। त्यसलाई अङ्ग्रेजीमा सिम्बल भनिन्छ, प्रतीकात्मक, सिम्बोलिक। उदाहरणको लागि प्रतीक, यसले के भन्न खोजेको छ त्यो अर्थ बुझ्नुपर्छ। अब त्यो सुगा वेदव्यासजीको पत्नीको भुँडीभित्र पस्यो। 1 महिना, 2 महिना, 4 महिना, यहाँसम्म कि 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 12 वर्ष वेदव्यासजीकी पत्नीको भित्र पेटभित्र बसेको छ सुगा। सुगा अब सुगाको रूपमा नरहेर मनुष्यको रूपमा परिणत भइसकेको छ। ल भन, नढाँटिकन म तिमीलाई भन्छु, तिमीहरूलाई भन्छु, तिमीहरूले बोकाको मासु, कुखुराको मासु खायौ और त्यो मासु भुँडीभित्र गएर कुखुराकै कुखुराको रूपमा रहन्छ कि मनुष्यको रूपमा बदलन्छ भन त? कुखुरै रहन्छ। हे? तिमीले बोकाको मासु खायौ, त्यो मासु भुँडीभित्र गएर बोकाको बोकै रहन्छ कि मनुष्यको रूपमा बदलन्छ? बदलँदैन मनुष्यको रूपमा। बाबुआमाले मासु खाए, त्यही मासुबाट बन्यो रजवीर्य, त्यही गर्भाशयमा पुग्यो। और बोकाको मासु खाएर बनेको रजवीर्यको जो गर्भाशयमा पुग्यो त्यो मनुष्यको रूपमा परिणत भयो कि भएन भन त? ले, अन्यथा बोकाको मासु खानेले बोकाइको छोरो जन्माउनु परे परेन, कुखुराको मासु खानेले कुखुरै छोरो जन्माउनु परे परेन। अनि परेन त फेरि यहाँ कसरी तर्क गर्छौ त? सुगा भित्र पस्यो अरे अनि मनुष्य जन्मियो अरे, के तर्क गर्छौ त फेरि तिमी? अरे शरीरभित्र गएपछि त्यो मनुष्यको रूपमा परिणत हुन्छ। आज त्यो सुगा मनुष्यको रूपमा परिणत भयो। तर सामान्यतया 10 महिनामा जन्म लिन्छन् हाम्रा केटाकेटीहरू। सुखदेवजी गर्भमा बसेका छन्, बाहिर आउँदै आउँदैन। यदि छोरो गर्भमा आयो भने बाउलाई रहर लाग्छ कि कहिले छोराको मुख देखाउला जस्तो हुन्छ, कहिले जन्मला, कहिले म बाबु बनाउला, कहिले खेलाउला, रहर लाग्छ। त्यति सजिलो छैन। तिमीहरूले भागवतको गर्भ स्तुति पढेका छैनौ, सुनेका छैनौ। भागवतमा एउटा गर्भ स्तुतिको प्रसङ्ग आउँछ। गर्भस्थ शिशुले भगवानसँग के प्रार्थना, तन्कने जति तन्कनु थियो तन्क्यो, अब तन्कन सक्दैन, मलाई साङ्ग्रो भयो, बस्न गाह्रो भयो, निकालिदिनुहोस् यहाँबाट। यदि हजुरको कृपा भयो र म बाहिर निक्लन आएँ, निक्लन सकेँ भने जीवनभर हजुरले भन्छ। तिमीहरूले भनेका हो मूर्खो, तिमी आमाको भुँडीमा छँदाखेरि तिमीहरूले त्यही कुरा भने, गर्भमा भगवानको सामने रुँदै भनेका थियौँ। कुनै अर्कै शिशुले भन्यो त्यो नभन्दा, तिमीले भन्यौ, हामीले भन्यौ, सबैले जीवले भने।
के भनेका थिए? म बाहिर निकालिदिनुहोस् भगवान, कहिल्यै पनि तपाईँ छौ। हाम्रो गर्वता क्या यही धूर्तता गर्नुमा हो? हामी के गर्छौँ? छोरो जन्मिएन, बिहा भयो, 5 वर्ष भयो, छोरो जन्मिएन, भगवानसँग गएर भन्छौँ 1 किलो आटाको पिठोको, चामलको पिठो पिनेर मुस्किलले त्यो रोटको मूल्य गर्ने हो भने 200 रुपियाँ पनि लाग्छ कि लाग्दैन? त्यो रोट पकाउन, एउटा रोट पकाउन। भन्छ लान्न, यो त जीवले चाहेर फसेको हो। जीव जुमदेवलाई भन्थ्यो बाहिर आऊ, मेरो योग मायाले छुट्न भयो। परिणाम यो भयो कि जन्म भन्दा साथ हिँडिदिनु भयो। यम प्रव्रजन्तम अनुपेतमपेत कृत्यम द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मय दूत हुनुभयो।
ब्रह्मणो द्वितीय परार्धे श्री श्वेत बाराकल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशति कलियुगे कलियुगस्य प्रथम चरणे नेपाल राज्यान्तर्गत धवलागिरी प्रदेशे धवलागिरी।
जिल्ला सिमखोला जन्म भई हाल घतांश गलेश्वरमा स्थायी।